प्रतिशोध साधिएको छ। यो कदापि पनि सही कदम छैन र यो समयले उहाँहरूलाई झिकार्नेछ। अलिकति पनि सही कदम छैन।
कसरी अगाडि बढ्छ?
अब नेकपा एमाले
सडकमा आउने कुरा आउँदैछ सचिवज्यू।
नेकपा एमाले सडक, सदन र न्यायालय सबैतिर अगाडि बढेर न्यायको लागि अगाडि बढ्छ।
भित्र भेट्नु हुँदाखेरि के थियो उहाँ?
प्रतिवेदनबारे के छ तपाईँहरूको धारणा?
उहाँ जहिले पनि लोकतन्त्रको पक्षधर हो, उहाँले जहिले पनि कानुनको पक्षधर हो, विधिको शासन मान्नु।
अध्यक्षज्यूले चाहिँ के भन्नुभयो?
उहाँ
पूर्व प्रधानमन्त्री क्रममा अरू केही व्यक्तिहरूलाई पनि पक्राउन सकिनेछ भन्ने जानकारी
केही क्षणमा नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको स्वास्थ्यबाट पक्राउ परेका अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य परीक्षणका लागि
हामी यहाँ देखिरहेका छौँ केपी शर्मा ओलीलाई बाहिर ल्याइँदैछ। यो दृश्य हामी देखिरहेका छौँ। जिल्ला प्रशासन, यो जिल्ला प्रहरीको परिसर काठमाडौँबाट यति बेला देखिरहेका छौँ। दृश्य यहाँहरू देख्न सक्नुहुन्छ। यो स्वास्थ्य परीक्षणका लागि यति बेला
गमन गरेको आरोपमा
अस्पताल लगिँदैछ। यो दृश्य, यो हामी यो ठुलो दृश्य हामी देखाइरहेका छौँ।
केपी शर्मा ओलीलाई कुनामै बस्छन् के भन्ने हेर्न बाँकी छ। अधिकांश व्यक्तिहरू जो
यसरी केपी शर्मा ओलीलाई यसरी लगिँदैछ।
अस्पतालको सुविधा लिँदैछन्। एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकको के भइरहेको प्रतीक्षाको विषय छ। यसअघि 14 वर्ष गोलघरमा।